वृद्ध भत्ता आएर के के गर्दै हुनुहुन्छ?
हजुर के गर्ने, यी यसो बुढाबुढी।
मेरो नाम?
हजुर।
मेरो नाम मनबहादुर।
ए, अनि अरू छोराछोरी खै कता?
बाँदर त हेर्नुहोस् अब हामीलाई अब जा भन्दैछ हेर्नुहोस्।
बाँदरले
गाह्रो छ।
बाँदर त भन्नै नपर्ने, भात खानै पाइँदैन।
अहिले यो वृद्ध भत्ता कसले दिएको होला बाजे भन्नु त?
खै
हो।
माझ गाउँ।
माझ पर्छु म।
हजुर।
म यहाँ हेड सर के अरे कटे सर काली सरलाई भेट्न आएको।
यहाँ किचन छ, झ्याप्पैसँगले पाक्दैछ भात। नमस्कार साथीहरू, यति बेला चाहिँ हामीहरू दिब्दी एरियामा छौँ। दिब्दी एरियामा घुम्दै आएको। अब यति बेला चाहिँ मान्छेहरू घरमा भेट्न गाह्रो छ, कोदो रोप्ने सिजन छ। हारी सामुद्रे ढोडेनी कोटासी सबै चार घर अस्ति जोतेर आउनुभएको। यहाँको शुभ नाम के होला? खेत। लु कसको नाम के के अरे भन त, तिम्रो नाम? खाली घर। खाली घरमा एक्लै बस्नु?
राक्षसले राखेको त्यो नाम।
ए।
राक्षस थोरै यता कता पर।
सिक्रिङगेल। ए, यहाँ जम्मा कति घर हो?
हाम्रो यहाँ छ 4-5 घर। कहाँ बिग्रेछ अरे पानी?
गाछ।
जाउँला नि एकछिनपछि।
खाने पानी पनि बिग्रेको?
हजुर।
पहिरो लग्यो क्या हो?
होइन, भालले त्यो माथि कहाँ के चुटेको होला।
ए, तपाईँहरूको यो खाने पानी चाहिँ के भन्छ सरकारले दिएको हो कि व्यक्तिगत?
सरकारी हो।
सरकारी नै हो।
यो घुर्मिसेको हो, माथि यसको मोहन चाहिँ घुर्मिसेतिर छ, त्यहाँबाट लिएको। यो मावा टोल यति सबै भ्याउँछ यहाँदेखि हो भने।
ए, भनेपछि यो माझ गाउँले खाएको पानी नि माथिबाटै ल्याएको हो?
होइन, माझ गाउँको अर्कै हो।
अर्कै छ?
हजुर।
त्यो त त्यहाँ पानी फोहोरै फोहोर देख्छु।
हजुर, हाम्रो यो एउटा सिँचाइको छ, यो चाहिँ जी फाउन्डेसनले राई गाउँकोले दिएको हो।
ए अँ।
जी फाउन्डेसन र के भन्थ्यो प्राइस नेपाल।
प्राइस नेपाल। अँ।
अनि यो थपातेलदेखि ऊ फेरि यहाँदेखि उता चाहिँ सिँचाइ पनि छ। यहाँ चाहिँ खाने पानी अब पहिला जुजु बाजारको पालादेखि थियो भनौँ।
लु कसको नाम के के अरे भन त, तिम्रो नाम?
सागर। मेरो निशा।
निशा।
मेरो प्रेमदिगी एमकला मेरो।
एमकला? एमकला तामाङ?
मेरो निशा।
निशा के हो राई?
मिस निशा तामाङ।
तामाङ। यता?
तामाङ नै।
तामाङ नै? सबैजना तामाङ, यता पनि तामाङ। कति कक्षामा पढ्ने हो तिमी?
एकमा, बच्चा दुईमा।
यता?
शिशुमा।
शिशुमा? मकै खाएछ, दाँतभरि राखिरहेछ, भरे खानुको लागि राखेछ। ल, ठिक। ठ्याक्कै हाम्रो गाउँ चाहिँ हाम्रो घरै देखिने रहेछ यहाँबाट पारी। इस्कुस अहिले सिजन, आज इस्कुसको मुन्टासँग झ्याप्पै खानुपर्छ। यहाँ भाइले टिप्दै हुनुहुन्छ इस्कुसको मुन्टा। मौरी पनि पालेको रहेछ, मौरी छैन रहेछ है। तल गएर पुग्ला नि। यसको त आजकल मुन्टा टिप्नै पर्छ क्या, अनि फैलिन्छ। यहाँ किचन छ, झ्याप्पैसँगले पाक्दैछ भात, झ्याप्पैसँगले खानुपर्छ। भन्नुभयो
यो चाहिँ हामीले चाहिँ छाते जाउ भन्छ अनि लुक्की जाउ पनि भन्छ हामीले।
हो। सेन्ट छैन त?
हजुर, छ सेन्ट।
सेन्ट छैन त? ए रहेछ अलिकति थोरै। उत्तिसको र त्यो के भन्छ पातलेको
उत्तिसकोमा पाउने चाहिँ उत्तिसमा के भन्छ त्यसलाई चाहिँ
हाम्रो चाहिँ सक्तरे भन्छौँ हाम्रो भाषाबाट।
धेरै किसिमको उम्रिन्छ, रातो आउँछ।
पारी दुईवटा घर छ है। यहाँ पनि घरमा मान्छे हुनुहुन्न, काममा गइसक्नु भएको छ। सबैजना कोदो रोप्दै व्यस्त हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ नयाँ नयाँ नै घटना घटेको रहेछ। यो चाहिँ स्वर्गवास हुनुभएको रहेछ। को हुनुहुन्थ्यो? हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। यहाँ यो घरको हुनुहुन्थ्यो होला सायद, यो घरको हुनुहुन्थ्यो होला, आमा अरे भन्ने सुनेको थिएँ। अब कोदो रोप्ने सिजन छ, धान त रोपिसक्नुभयो होला प्रायःले, त्यही पनि हिन्डुल त गरेको भेट्दैन। यो घर कसको होला? हामी चाहिँ यसरी यति बेला घुमिराखेको छौँ। त्यहाँ हामीलाई नि त्यो घरमा पुऱ्याइदेऊ ल, त्यो घरमा हामीलाई पुऱ्याइदेऊ ल। माथि दुई घर मात्रै छ होइन, तिमीहरूको र उनीहरूको घर, तिनवटा।
अनि तलतिर सानो, तलतिर तिन चार घर छ।
टाढै हो यहाँबाट? हो भाइ, यहाँबाट टाढै हो कि टाढो छैन?
हजुर, मासतिरै हो।
टाढै हो।
हजुर।
ए ल ल हिँड हिँड ल। त्यहाँ जाँदै गरेको भाइहरू चाहिँ 12 दिन गएको अरे सानडुम्रे। यता भाइ पारी दुईवटा घर छ, दुईवटा घर जाने बाटो कहाँबाट हो? अब यहाँबाट थियो होला, तलबाट, तल घरमा मान्छे नभएपछि हामीहरू फर्क्यौँ। यसरी यो बाटो चाहिँ तपाईँको यहाँबाट सिम्लेबाट कर्खे हुँदै तल हाइड्रोसम्म जाने बाटो। यो चाहिँ असली खर्कबाट यता आउँछ। यो गाडी हिँड्ने रहेछ। यहाँ माथि तामाङ गाउँ होइन, तामाङको घरहरू छ माथितिर दुई तिनवटा। टुरेमा गएको तामाङ पनि यहाँबाट जानुभएको रहेछ। अहिले सोद्धाखेरि माथि त्यो चाहिँ रमिते डाँडा होला, त्यो डाँडालाई पल्लोपट्टि चाहिँ घुर्मिसे भन्ने ठाउँ छ। त्योभन्दा माथि चाहिँ तपाईँको के भन्छ टुरे छ। यो देखिएको ठाउँ चाहिँ माबा हो, यो देखिएको परको दुईवटा भएको घर माबा हो। त्यसको पल्लोपट्टि चाहिँ दिब्दी पर्छ। अब हामी दिब्दीतिर जान्छौँ। सोचेर आउनुभएको?
हजुर, मेरो तेज कुमार राई हो।
यहाँको शुभ नाम के होला? त्यसकुमार राई।
हजुर,
ए जोतेर आउनुभएको।
ज्योतिर मेरो यो पर्तिर डिलमा हो।
घर यहाँ कहाँनिर? परतिर चाहिँ छ
हजुर, यहाँ डिलमा हो।
दिब्दीमा?
होइन नि, यही डिलमा हो।
ए ए ए त्यो डिल मुनिको? ए अस्ति चरेको गोरु यही त हो नि। सानो भाइ के भन्दै थियो, गुराँसमा पढ्छु भन्दै थियो। ए अनि के छ, बाँदर कति आउँछ तपाईँहरूतिर?
बाँदर त हेर्नुहोस् अब हामीलाई अब जा भन्दैछ, हेर्नुहोस् गाह्रो छ।
बाँदरले?
अब सबै उठेर जाने होइन, यो कुरो सबैलाई अब सर्वविदितै छ।
हजुर हजुर
अब मान्छे अब सबै पलायन हुने, सहरिया अब हुने, अब त्यसो हुँदाखेरि अब जङ्गलले अब सबैतिर चाप्दै आउँछ।
हजुर
अब काम लाग्दो जङ्गल पनि छैन फेरि होइन, अब बिक्री वितरण गर्ने खालको पनि छैन।
हजुर हजुर
अब यस्तो बुटेनले गर्दाखेरि बाँदर त प्रशस्त।
हजुर बाँदरले एकदमै, जङ्गली जनावरले एकदमै दुःख दिइरहेछ है।
अह एकदम एकदम यो मावै भन्छ, मावा नै हो।
माबा नै पर्छ? ए दिब्दी अझै उता?
हजुर हो, पल्लो।
ए तपाईँहरू नि?
हजुर।
हुन्थ्यो होला अब उहाँको श्रीमती उता दक्षिण बस्नुहुन्छ,
ए कर्मचारी नि?
कर्मचारी नि।
ए त्यो घरहरू
देखाइसकेको।
अनि त्यसरी यहाँ घरको बाटो बेच्छु
के हुँदो पनि होला छ। ए यता घरमा को हुनुहुन्छ होला? ए बाबै आमै, हेलो, घरमा को हुनुहुन्छ होला? कोही हुनुहुन्न?
यता बाजे हुनुहुँदो रहेछ, यता बाहिर आउँदै हुनुहुन्छ।
बा नमस्कार, हिँड्न सक्नुहुन्न?
यस्तै
बिरामी हुनुहुन्छ?
बिरामी नानी।
कति वर्ष पुग्नुभयो?
म अब 81।
81।
हजुर
ए लु, घरमा को को हुनुहुन्छ अरू?
हजुर।
घरमा को को हुनुहुन्छ अरू?
घरमा कान्छी बुढी।
ए अनि 81 वर्ष पुग्नुभयो। हजुरको नाम के होला?
मेरो नाम मनबहादुर,
हजुर। ए अनि अरू छोराछोरी खै कता?
काठमाडौँ छन्।
सबैजना उतातिर।
दुई भाइ काठमाडौँ, एकजना बाहिर देश साउदीमा।
ए भनेपछि तपाईँहरू दुईजना मात्रै घरमा?
हजुर
तपाईँहरू दुईजना मात्रै घरमा?
मात्रै।
ए लु, गाउँघर यस्तै छ। गाउँघर सबै अब सेवा सुविधा छैन, बत्ती आयो,
बाटो आइपुग्यो,
बाटो आइपुग्यो, अनि अब स्वास्थ्यको पनि सामान्य पहुँच पुग्दैछ।
पहुँच पुग्दैछ,
त्यही पनि अब गाउँघर सबैजना छोडेर विशेष गरेर रोजगारको अभाव हो क्या,
वित्तिक अवस्थामा रोजगारी
रोजगारको अभाव हो। दिदी नमस्कार, नमस्कार, नमस्कार। आरामै हुनुहुन्छ?
आरामै।
भैँसी तर्सिने रहेछ है, नौलो मान्छे देख्यो भने तर्सिने रहेछ।
बान्देसम्म कति?
नमस्कार, घुम्दै आएको।
ए मलाई माझागाउँलाई आउनु कि?
त्यहाँ माझा गाउँ पनि पुगेन, त्यो
माझागाउँलाई बाटोमा छैन।
वडा कार्यालय पुग्यो, वडा कार्यालयबाट अनि यता आइयो, घुमघाम गर्दै आएको नि।
ए बसौँ।
हुन्छ हस्। तलबाट सिधै देखिने घर त यो पो रहेछ हाम्रोबाट, हाम्रो घरबाट।
हो हो हो।
अनि तलबाट फोटोसोटो खिच्छु लगाउँछु घरिघरि। यो घरमा आज आइपुग्यो, सौभाग्य मिल्यो। अनि सन्चै हुनुहुन्छ?
म त तल हो नि त मेरो घर त, तपाईँ चिन्नुहुन्छ? माझागाउँ हो, माझागाउँ पर्छु म।
माझा गाउँ, हजुर हजुर हजुर।
म यहाँ हेड सर के अरे कटे सर काजी सरलाई भेट्न आएको।
काहीँ सरलाई भेटिएन, भेट भएन।
त्यहाँ भेट्नु भयो नि अहिले, भेट्नु भएन? ए भेट भएन, उनीहरू गइसके।
ए
त्यहाँ स्कुलको केही थियो, म अलिक बिरामी भएर तल स्कुल जान सकिनँ।
ए
अनि यहाँ आइज भएर भने अनि उनीहरू गाउँपालिका जाने।
ए माझा गाउँमा अस्ति आउँदाखेरि तपाईँ र मेरो भेट भएन नि होइन?
अनि भेट भयो त तल मिल भयो घरमा।
ए मिल घर, बिर्सेँ मैले।
हो त मिल भयो घरमा आउनु बस्नु।
ए हुन्छ हस्। हजुर
कृषि होला। अनि हामीले काटेर चाहिँ यस्तो भयो होइन, यो काटे पछाडि यी बिरुवा यसरी हो। यी यहाँ हेर्नु, यी यहाँ कसरी पलाइरहेछ।
हजुर।
यी अब अस्ति मैले काटेपछि यो काट्नु पर्यो, यसले यहाँबाट ल्यायो बिरुवा। अनि अब उत्पादन यसरी रहेछ यसको चाहिँ।
कति महिना भयो फुपू?
यो त अब वैशाख के थियो, वैशाखमा रोपेको नि यिनीहरू, दुई खेप हो मैले काटेको।
दुई खेप हो नि।
अब यसलाई निकाल्ने बेला हुने हुने बेला भइसक्यो कोही कोहीलाई चाहिँ होइन?
यो अब यो बिरुवा हाम्रो उ त्यहाँ मकै भाँचे पछाडि यो बिरुवा यी अब यो एउटाको यहाँ पुगेर यसरी आयो।
ए सार्नु पर्ने यसलाई अब
यसलाई
5 किलो भन्दा त उँभो त छैन, धेरै पो जाने रहेछ। यहाँ उचाली हेर त
कति हुन्छ?
थुप्रो जाँदो रहेछ त। अनि
एक लोडको चाहिँ यो हो, हिजो अस्तिको लोडको चाहिँ यो हो मेरो यो काट।
4-5 केजी हुने रहेछ, 4 केजी, 4 केजी 5 केजी।
4-5 केजी भन्दा त छैन, यो हल्का छ।
हजुर के तर यो यसको यो अनुसारको यसको भाउ बेसी छ र यत्रो दुःख गऱ्यो नि त होइन?
अनि यस्तो गुन्द्रुक
भाउ कति छ केजीको?
खै कसरी छ अब?
यसको त 50ले कि कसरी बेच्छ भन्थ्यो सर उहाँ लगेर किलो केजीको।
50 मात्रै? ए जे होस् यो चाहिँ सुनेको थिएँ, सुरुवात भएछ
हजुर,
हजुर हजुर,
यो चाहिँ।
यसपालि नै लाग्यो यो 3-4 महिना, धेरै भएको 4 महिना 3 महिना भयो काम गरेको,
अस्ति वैशाखमा लगाएको एक लोड यही हो, अनि हिजो अस्तिको लोडको यही हो।
यो बिरुवा चाहिँ कहाँबाट आउँछ?
बिरुवा काठमाडौँबाटै हो यो।
उतैबाट लिएको।
काठमाडौँबाटै?
हजुर,
यताको हाम्रो जङ्गल पाउने खालको होइन नि यो।
होइन नि, जङ्गलको भए त म त यो रोड काटेर कति यति बेला त म त कति बोरा पो बनाउँथेँ।
त्यही त, जङ्गलतिरको मिल्ने भए त होइन।
मिल्ने भए त आमै रोडमा त दिनभरि काट्यो भने 4 क्विन्टल म सुकाइदिन्थेँ एकछिनमा। हुन्छ होला भनेर मैले चाहिँ
यसको के चाहिँ बन्छ अरे तपाईँलाई बुझ्नु भएको छ?
छैन। अब काठमाडौँ हुनुहुन्छ दाइ, अब आउनुहुन्छ दाइले के भन्नुहुन्छ, कहाँ लानुहुन्छ मलाई थाहा छैन।
जस रोपेर चाहिँ ठिक चाहिँ पार्नु भन्नुभएको छ, पैसा पनि दिन्छु भन्नुभएको छ।
हजुर अब हजुर आउनुहुन्छ नि दाइ नै अब भोलि पर्सि।
हजुर, कहाँ पुगेर आउनुभयो बाजे?
म यता बस्तुको ठाउँतिर हजुर,
ए तपाईँको नाम चाहिँ के हो?
नरबहादुर तामाङ हो।
ए नरबहादुर।
हजुर,
ए कतिवटा बस्तु छन्?
बस्तु एकमा भैँसी छ।
ए अनि कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले हजुर 71।
71। ल ठिकै छ। अब वृद्ध भत्ता के छ, कहिले पाउँछ?
पोहोरको सालदेखि आउनु थालेको हो।
70देखि पाउँछ होइन?
हजुर, 70 त होइन,
68
68, ए के अरे 68बाट पाउनुभयो।
68देखि रहेछ, तर मैले चाहिँ 70देखि मात्रै थाहा पाएँ है।
ए थाहा पाउनुभयो, ढिलो थाहा पाउनुभयो।
हजुर,
अनि त्यही भएर 2 वर्षको घाटा लागेछ नि त तपाईँलाई, 2 वर्षको घाटा लागेछ नि त, झ्याप्पै घाटा लाग्यो होइन?
हो, त्यति बेला मात्रै। अब पहिला अरूले भनेन। हजुर हजुर हजुर, घाटा त 2 वर्ष लागेकै हो।
अन्त अनि वृद्ध भत्ता आएर के के गर्दै हुनुहुन्छ?
अब गर्दाखेरि त्यस्तै कति 72,000 36 दुना 72 हो नि।
हजुर, के गर्ने, यी यसो बुढाबुढी नुन तेल खाइयो, यसो एकमा भैँसी छ त्यसलाई
हजुर, वृद्ध भत्ता पाउँदाखेरि खुसी लागिरहेछ होइन?
अब खुसी नै छ नि।
हजुर, फेरि पनि आइसक्यो नि, लिनुभयो यो महिनाको?
अब लियो लियो हजुर, 12।
कति हजार लिनुभयो? 3 महिनाको होइन?
हजुर,
आमा, 3 महिनाको 12,000 झ्याप्पै होइन?
हो, वर्षमा त्यो 48 आउँदो रहेछ नि।
वर्षमा 48,000 झ्याप्पै, कहीँ जाँदैन, कसैले के गर्दैन होइन?
हजुर, केही नगरी आउने। तर
यो वृद्ध भत्ता कसले दिएको होला बाजे भन्नु त?
खै यो हजुर भनाइ चाहिँ तिन पार्टीबाट अब
तिन पार्टी भनेको
तिन
तिन दलले।
दलले मिलेर राखेको भन्ने आउँदो रहेछ।
हजुर।
अब भन्नेले कङ्ग्रेसले पो दिएको भन्ने छ, अब भन्नेले एमाले दिएको भन्छ, अब नेताहरूको उहाँहरूकै तस्बिसले होला। अहिले हामी जनताले पाइरहेको छ,
जे जसले दियो भए पनि
पाइरहेको छ, यो बेला पाइरहेको छ।
पाइरहेको छ होइन? बुढेसकालमा अब भत्ता पाउँदाखेरि नि राम्रै हुन्छ।
हजुर हजुर
त्यो खेत सबै धान मरेर हेर्नु, खेत धान रोपेर पुरै। अनि यता घर रहेछ एउटा, कुकुर रहेछ यहाँ पनि, हो गर्दैछ। खोइ कसको घर हो त? बाख्रा कति धेरै रहेछ यहाँनिर। पानी घर चिटिक्क परेको घर रहेछ। पानी, मकै र कोदो सुकाएर, कोदो पनि कहिले कोदो हो, पुरानो कोदो। नमस्कार, कोही हुनुहुन्छ घरमा? ए बाजे पनि यतैमा आउनुपर्छ। ए बाजे, अनि आरामै हुनुहुन्छ? ए ए ल ल ल, खाना खाँदै हुनुहुन्छ?
हजुर।
ल ल हुन्छ, खानु न खानु। हुन्छ, म तलतिर घर पुगेर आउँछु नि, तलतिर घर पुगेर आउँछु ल बाजे। हुन्छ। यो माबामा चाहिँ जम्मा कति घर हो होइन? अब यहाँनिर दुई घर छ रोड मुनि, एउटा घरमा खाना खाँदै हुनुहुन्थ्यो। अब योभन्दा पारी चाहिँ उता चाहिँ दिब्दी पर्छ, यता चाहिँ माबा हो, यो चाहिँ भन्दो रहेछ। यो घरमा जाँदै गरेको, अब यो घरको मान्छे भेटिन्छ भेटिन्न। माथि खाना खाँदै हुनुहुन्थ्यो। कटहर चाहिँ कसेर लिएन भने तिमीहरू तलै बस्नु अरे है। नमस्कार। कुकुरले टोक्छ यहाँको? ए के नाम हो यसको? आइज काले।
काले।
चाहिँ खान्छ है।
तपाईँ पनि यहीँ घरको छोरी कि बुहारी?
हजुर। बुहारी।
बुहारी।
हजुर।
ए आरामै हुनुहुन्छ?
हजुर, आरामै।
यहाँदेखि तल घर छ कि छैन अरू?
छ त, उँधो त घर टन्नै।
होइन, यो माबामा।
छैन माबाको साथ यही
माबा
है। काइले पक्राउ उता।
आइज। के छ हजुर आमा, कति वर्ष पुग्नुभयो? उता देखाउँ न।
म 75 वर्ष।
हजुर, 75 वर्ष पुग्नुभयो। सुरुदेखि नै यहीँ बस्नु भएको? अनि आमा यतातिर कुकुर त कति होला अरे? अनि त्यो के भन्छ, बाँदरहरू कतिको आउँछ?
बाधा त भन्नै नपर्ने, भात खानै पाइँदैन।
अहिले पनि भर्खर पनि वाइ वाइ गर्दै हुनुहुन्थ्यो होइन?
अँ, ऊ मेरो नातिनी तलै छ।
गोठाला।
अँ, म यतापट्टि अलिकति मकै छरेको थियो, यता कुद्नु पर्ने, अनि हतार भएको मलाई चाहिँ।
ए खाना खाइसक्नुभयो?
खाना खाइसकेर हिँड्नु ठिक पारेको।
बाँदर अनि खेद्नु मात्रै हो, अरू केही गर्न पाउँदैन।
के गर्नु र खै कसले हामी।
नेभारा कसरी खान्छ यसलाई? खोल न। नेवारा।
ठिक छ।
सिजनको फल हो नि त यो पनि।
भनेर बस्तुलाई घाँसपात गर्थे।
गर्थे
घडी हेरेर अहिले बस्तुलाई घाँस दियो, बस्तु हुई हुई, अनि यति बजी दिनुपर्छ उति बजी दिनुपर्छ भनेर होइन।
पहिलाको मान्छेले। अब यता सुन्नु न, यता सुन्नु न कान्छा, पहिलाको मान्छेले नि हातमा घडी छैन, मोबाइल गोजीमा मोबाइल पनि छैन, चिठीको भरमा बोलाउने, कराउनेको भरमा बोलाउने।
पहिलाको मान्छेले घाम हेर यति बेला गर्दा हुन्छ है भनेपछि वस्तु यत्रो मोटाएर पुग्थ्यो। अहिले त घडी पोलासँग बस्तुलाई घाँस दियो, वस्तु करङ मात्रै मोटाएर, अनि कहाँको हुन्छ? अनि होइन,
अहिले घडी ट्याम हेरेर वस्तु हेर्ने, खानाको ट्याम हेरेर खाने।
अनि घाँस दिने होइन, अनि त्यो अनि पहिला अनि कुक सिकेछ र के एउटा बहिनीले भनौँ न छोरीचेलीले, अनि यतिमा यति मिली पानीमा यति नुन लाउने होइन, यतिमा यति तेल लाउने अथवा घिउ लाउने, यतिमा यति सब्जी लाउने भनेर।
अनि खोइ अहिले वस्तु छ यस्तो।
अनि त्यो पौड्यो पौड्यो भरे आफैले पकाउनु भन्दा भरे तेल लायो, अर्को ठिक पार्दा छैन, सब्जी काट्दा तेल पनि उडिहालेछ अरे डढिहालेछ अरे, अनि नुन ठिक पार्दा सब्जी पनि डढिहालेछ अरे। त्यस्तै हो। उहिले कालटाङ कुल्टुङ घिउमा लगाएपछि खुवाउँ खुवाउँ खाइन्थ्यो, मोटाएका थिए बुढाहरू 100 वर्ष बाँचे।
अहिले यता सुन, बोरा ठडाएर चामल खाएको छ होइन, दुई दिन खाए रोग लाग्यो भनेर हस्पिटल कुदाए।
अनि अहिले मलाई सबै अनि
उहिलेको मान्छेले दबाई पनि गरेन, झारपातको भरमा बाँच्यो। मकैको च्याक्ला ऊ जाँतोमा अलिअलि दुई पक्षल बनाएर चाहिँ भात खायो, अनि त्यो मान्छे अहिले कस्तो दर्रो छ त।
होइन,
अहिलेको मान्छे छिटो खाने, राम्रो लाउने, मिठो खाने, छिटो मार्ने क्या अहिलेको चाहिँ।
अनि अचेल बलेको केटाकेटी के सब।
यहाँ भर्खर कोदो रोप्दै हुँदो रहेछ, तल कोदो रोप्ने मेलेले रहेछ, कोही पनि हुनुहुन्न यहाँ पनि। माथिल्लो सेतो घर नि हुनुहुन्न, यहाँ पनि हुनुहुन्न। कोदो रोप्ने सिजन छ, सबैजना काममा होला। यहाँ माथिल्लो घरमा पनि हुनुहुन्न, यहाँ पनि हुनुहुन्न। हिँड अगाडि।
माछा
ल घर है। लु यो सूर्यमुखी फुल हो नि यो चाहिँ। ए सूर्यमुखी फुल भन्छ कि के भन्छ? सूर्यमुखी भन्छ, हामी चाहिँ फुल भन्छौँ खोइ।
यस्तो तेल हुन्छ।
अँ तेल हुन्छ होइन। तलतिर खन्दैछ कि को खन्दैछ होइन? खन्दैछ होइन कसले तलतिर? आवाज आउँछ त अलिअलि।
सुतोर काट्ने होला।
भाइ चाहिँ कता काठमाडौँतिर बसिन्छ?
हजुर,
काठमाडौँतिर बसिन्छ कि कता?
म नि अस्ति भर्खर काठमाडौँबाट आएको।
ए के गरिन्छ काठमाडौँमा?
काठमाडौँमा त्यस्तै गाडी कुदाइन्छ त्यति।
ए
हाल्दै हिँड्यो खायो बस्यो, फेरि जानुपर्ने।
यो अकबरिया पनि फल्दो रहेछ नि त। लु घाँस निकाल्दै हुनुहुन्छ।
के गर्नु त,
यो भटमास चाहिँ कहिले फल्छ? खै त फुल्न थाल्यो कि क्या हो?
भर्खर फुल्नु थाल्यो।
ए
कार्तिकतिर त आमा
त्यो आल्चा फल यसपालि?
आज फलेन के असिना र
अँ असिनाले त्यो चाबी लगाएर चाहिँ घरमा पनि छैन।
छैन।
यो बाहिरको वातावरण हेर्दाखेरि छैन, नभए आँगनमा के यस्तो हुन्छ।
अँ ए नभए यो आगो यस्तो हुँदैन।
तिर चाहिँ रहेछ है घर।
यो घर पनि व्यवस्थित छ, व्यवस्थित घर हो नि होइन र?
कपाल घर नि।
टोइलेट हेर्नु, धारा हेर्नु, यता किवी खेती गरेको रहेछ होइन र?
यस्तै घर पनि छोडेर गए नि।
अस्मिताको के के नाम हो? सुस्मिताको? सुस्मिता चाहिँ राम्री रहेछ। यता खै को को हुनुहुन्छ होला घरमा?
हामी सबैजना
ल है, कुकुर त छैन नि?
कुकुर खानु त थियो, केही गर्दैन, कता गयो
ए लु, के गर्नु, ठिक छ।
एकदम।
म विज्ञान राई, यता यो महेश्वरी, यो भित्रको मेरो घर छ।
हजुर हजुर,
घुम्न आएको तपाईँहरूकोतिर, बडो रमाइलो गरेर बस्नु भएको रहेछ।
के रमाइलो यस्ता।
यता तपाईँहरूको बेसी होला, लेक चाहिँ उँभो होला फेरि होइन?
हजुर, यहाँ चाहिँ आफ्नो खेती गर्ने, घर चाहिँ माथि
अनि यो चाहिँ ट्याक्कसँगले निकालेर ढुक्कुर मार्नुपर्छ यसले चाहिँ, कि होइन?
हो। यसले चाहिँ
ढुक्कुरलाई कि बाँदरलाई?
बाँदरलाई ढुङ्गा हान्ने।
होइन, यसले त पड्काइहाल्नुपर्छ के, एक दुईपल्ट त हानिहाल्नुपर्छ यो देखेपछि त। सर हेर्नु मेरो हात कति सिधा छ, उयो बाँसलाई है। आहा भएन अलिकतिले झन्डैले छ यो।
धन्नैले छु।
लाग्छ घर हो।
ए तपाईँको नाम के हो?
मेरो नाम चाहिँ लालकुमार तामाङ।
लालकुमार तामाङ। कुन तामाङ हो तपाईँहरू?
हजुर, हामी ग्लान।
ग्लान।
हजुर,
ग्लान पनि तामाङ हुन्छ। योन्जन, बमजन, घिसिङ होइन?
भारत थरी हुन्छ।
अनि यहाँ के के खेती गर्नुहुन्छ?
यहाँ त हामी त एक कोदो, मकै, गहुँ, जौ।
ए अनि बाँदर जङ्गली जनावरको आतङ्क कतिको छ?
ए यहाँ त एकछिन यताउता जानै पाउँदैन। यहाँ केटाकेटीहरूलाई पत्याउँदै पत्याउँदैन। अनि यहाँ हामी ठुलो मान्छे छैन भने त आइपुगिहाल्छ।
त्यही भएर यो रुङ्नु नै पर्यो होइन?
हजुर,
रुङ्नै पर्छ, सालै पछि रुङ्नै पर्छ।
सालै पछि रुङ्नै पर्छ।
यो जङ्गली जनावरलाई नियन्त्रण गर्न सकिँदैन र?
खोइ अब कतै सकिन्छ होला, अब यतातिर डाङ डाङ डुङ डुङ गर्नु दिँदैन, आइपुगिहाल्छ एकछिन
फेरि पोलदोष गरिहाल्छ नि।
गरिहाल्छ
अब पोहोर साल घरमै मिलेर गोरु काट्दा त लगे, उहाँ थन्काइदिए।
लगे। अनि।
लु नमस्कार सबैजनालाई नमस्कार।
नमस्ते दाइ, नमस्ते नमस्ते।
के छ अनि?
हजुर, हाम्रो यस्तै हो दाइ।
ठिक छ। अनि तपाईँहरूको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ माथि हो दाइ, म अहिले यहाँ गोठमा बसेको।
ए यता खेती,
हजुर, खेती चाहिँ यता हो।
भात पाकिसक्यो,
हजुर दाइ, खाना
तरकारी चाहिँ के छ?
तरकारी त अब यस्तो त हो नि दाइ।
खै ओहो, यहाँ पो बस्नु पर्ला जस्तो छ यार। यहाँ ठिक छ नि, दाल र सुकुटी के के होला होइन?
हजुर,
ल ए अनि नानीहरू कतिजना?
मेरो एकजना हो दाइ।
एउटा मात्रै?
हजुर
अरू नानी चाहिँ कसको?
हजुर, उता उहाँ दाइको।
ए कहाँ पढ्छ नानी चाहिँ?
हजुर,
कुन स्कुल पढ्छ?
अहिले यहाँ श्रीगुराँस।
ए अनि खेती चाहिँ के के गर्नुहुन्छ यहाँनिर तपाईँहरू?
खेती त मेरो यति नै हो दाइ, सबै ठाउँ यति नै हो।
के चाहिँ गर्नुहुन्छ?
आलु हुँदैन, त्यो मकै मात्रै। अनि गाउँ छर्यो भने गाउँ। यो पनि बाँदर रुङ्नु पर्ने दाइ।
आलु हुँदैन? ए बाँदर रुङ्नु बस्नु भएको?
हजुर, यो पनि
आलु हुँदैन भन्दा फेरि त्यहीमा चाहिँ हुन्छ भन्नु चाहिँ के हो?
त्यसमा भनेको त हाम्रो माथि लेकमा मात्रै हुन्छ।
ए यताको चाहिँ आलु हुन्छ,
हजुर, त्यसमा त हाम्रो त माथि मात्रै हुन्छ दाइ।
यता चाहिँ आलु हुन्छ।
हजुर, यो पनि भर्खर छोरा स्कुलबाट लिएर बसिरहेको पो दाइ, लिनै जानुपर्छ दाइ।
लिन जानै पर्छ? ए
सिसोमा
के नाम बच्चाको चाहिँ?
दिपान।
दिपन।
हजुर,
ए ल ल ल। अनि खेतीपाती के के गर्नुभयो त खोइ त?
खेतीपाती हाम्रो यति हो दाइ,
ए गाई बस्तु कसको?
हाम्रै हो दाइ।
ए बेसीमा झर्नु भएको रहेछ नि त
एक हाल गोरु, एउटा
गाई।
गाई। अनि
यो चाहिँ तपाईँहरूको बेसी?
हामी त साझामा बसेको दाइ, साझामा बसेको पो हामी त।
हजुर। ए साझेमा, ल ठिक छ। ल है भात पकाउँ है, पाहुना आइपुगे।
तपाईँ घर कुन हो? ए यही हो। लु आउनु है अब, लु भात पकाउनु पर्ने हो। के के छ तरकारी सरकारी यसो मिलाउनु पर्। अनि सबैजना काठमाडौँतिर हुनुहुन्छ?
काठमाडौँभन्दा एउटा छोरी साइली पर पञ्चन छ, ज्वाइँको घर माइली छोरी उता जुबु। हिजो अस्ति आएर कोदो एक दिन रोपिदिइराखेर आज गयो।
हजुर।
अन्त दुई भाइ छोरा, माइला छोरा मलेसियामा छ, बुहारी छ तल पानमारा, ऊ जेठा छोरा जेठी बुहारी काठमाडौँतिर।
अनि यहाँ चाहिँ घरमा तपाईँहरू बाआमा मात्रै?
मात्र एउटा सानो छोरी छ।
ए छोरी कान्छी छोरी? ए के नाम?
र ऊ एलिसा स्कुलको चाहिँ।
कुन स्कुल पढ्छ?
ए यहाँ दिब्दीकै।
गुराँस। कति कक्षामा?
ए 7मा।
सातमा? ए सातमा पढ्दा ठुलो भइहाल्यो नि, भात तरकारी पकाउनु सघाइहाल्छ, यसो घाँस दाउरा यताउति।
आजकलको छोरीले छोराछोरी त सघाउँदैन,
पहिला पहिलाकोले सघाए,
पहिलाकोले त गर्ने हकार त मान्थे नि, डराउँथे।
डराउँथे। अहिलेको त हकारो भने बा कहाँ हिँडिदिन्छ, बा के गरिदिन्छ कि होइन।
त्यही त। अन्त 7 बजीसम्म सुत्छन्, बेलुका 6 बजी सुतिहाल्छन्, मोबाइल हेऱ्यो, त्यत्तिकै हामीको केही पनि जान्दैन।
तपाईँको माइती चाहिँ कता?
मेरो माइती कटारीतिर, यहीँ गाउँबाट उता गएको चामल खानु
कटारी कहाँ?
कटारी भरले।
ए ए थाहा छ।
तर बाउमाइतिर अहिले कोही काठमाडौँ छन्, कोही रुसिने पल्चोक छन्, कोही।
वाह,
यो त मलाई पनि थाहा भएन सर।
सोप जस्तो छ त।
कस्तो छ हेर्दा सुप पनि होइन रहेछ, फुलै रहेछ है। हेर्नु त, फुलै रहेछ, फुलै रहेछ।
यो फुल नै होला सायद।
आफू सानो घरमा को हुनुहुन्छ होला? यति भव्य भक्तपुर।
नमस्ते हजुर।
कता हो घर भाइ? कहाँ चिनेको जस्तो लाग्छ, देखेको जस्तो लाग्छ।
देख्नु भएको थियो होला।
नमस्कार, आरामै हुनुहुन्छ?
आरामै छ। कहाँ घर कता हो?
मेरो घर चाहिँ महेश्वरी।
ए हो र,
हजुर, सरलाई त चिन्नुभयो होला? सरलाई त चिन्नुभयो होला?
चिनेको जस्तो लाग्छ अब।
नचिन्न पनि सकिन्छ।
त्यही त भन्नु भन्नु।
के गर्दै हुनुहुन्छ भनेर म चाहिँ यो गाउँ घुम्न आएको, कसो छ घरहरू हेर्न आएको। अब
घरहरूको बिजोग छ,
बिजोग छ,
मान्छेको बिजोग, घरको बिजोग।
खेतीपातीहरू सिध्याउनु भयो होला?
खेतीपाती त यति त गर्छौँ हामी, अरू त अरूले गर्छन्।
हजुर।
यो यति घरपाती बसौँ न।
बस्नु त के बस्नु भयो सर, लागौँ भयो।
कहाँ जानु ल
एकछिन डुल्ने भन्ने हुन्छ।
डुल्ने? लु डुल्नु त।
हजुर।